ल गाइज, हामी आज च्याउ टिप्न जङ्गलमा आइएको थियो। थोरै धेरै जति सक्दो भेटाइयो। अझै पनि हाम्रो जङ्गल छिचाल्ने काम चल्दैछ, सर्च अपरेसन चल्दैछ हाम्रो। 5जना खेलाडीहरूको। ल हेर्नुहोस्, जङ्गल यति काँडा र झङ्काड छ, खै के भनौँ। फेरि पनि हिक्मत हारिरहेको छैन, यो थाकलको काँडाले यति कोतारेछ। च्याउ बनाइयो, एक थाक बनाइयो। ल हेर्नुहोस्, यो जङ्गलमा पसिना निकाल्न त ठिकै छ, तर काँडाले यति धेरै कोतारेछ, खै यो हात र खुट्टाको अब कुरै नगर। ल हाम्रो टिम यसरी ल हेर्नु वनमा, ल हेर्नुहोस् जङ्गलमा, सहरमा मात्र होइन हाम्रो टिम जङ्गलमा नि यसरी हिँड्दैछ। ल हेर्नु, हेलो गाइज, यता आउनु जङ्गलतिर। च्याउ त ल हेर्नु, ए च्याउ त टिप्पिएछ। जङ्गलमा हिँड्न रमाइलो छ, पसिना निकाल्न, स्वास्थ्यको लागि। च्याउ अर्ग्यानिक खाने, यहाँ रोप्न पर्दैन, च्याउ आफै जङ्गलमा फल्छ। फेरि कोही कोही दाजुभाइ दिदीबहिनीहरूलाई वनमा च्याउ रोपेछन् कि जस्तो लाग्ला, वनमा च्याउ होइन, आफै उम्रेको अर्ग्यानिक हौ। अर्ग्यानिक च्याउ खानुपर्छ। अब यस्तो खोला त हामी कतिवटा तरिन्छ तरिन्छ। ल हेर्नु, यो बाटो घाटो नभएको यहाँ त अलिकति रहेछ, काँडाकुँडा छैन, फेरि पनि यस्तो त छ। सुरा चेतेर भ्या। अब नहेर्नुहोस् गाइज, अब च्याउ भेटिन पर्ने भेट्यो, अब यहाँभन्दा छैन। कता पारी जाने कि यता? पारीबाट जानु, पारीबाट गयो भने काँडा छैन। यहाँ पानी पनि रहेछ। खै पानी देखेर पानी खान त मन लाग्यो, तर यहाँ अलिकति यो खाने लायकको पानी छैन, गन्ध छ। ल हेर्नुहोस्, घना जङ्गलमा हिँड्दैछौँ हामी। ल हेर्नुहोस्, हेलो गाइज, चाँडै आउनु, पछाडि पछाडि नछोडिन भएन। बाघ आउला, बाघको डर छ भन्दै थियो, खै बाघको डर होइन, अब यो च्याउले गर्दा बाघ पनि खै बस्न नपाउने भयो। अब रात दिन हाम्रो कामै यही होला जस्तो छ। अब बिरालुले जहाँ मुसा पाउँछ त्यहाँ रात दिन ढुकेर बस्छ भन्थे बिरालुले। अब हाम्रो टोली च्याउ ढुकेर बस्न पर्छ जस्तो छ। ल हेर्नुहोस्, च्याउ भेटिन सक्छ। यतै हो, यतै। ल आज जङ्गलमा च्याउ टिप्ने कार्यक्रममा आइएछ। होइन, गजबले बनाइयो च्याउ। टिकटक फेसबुकमा च्याउ हेरेर पागल भइएको थियो, अलिअलि मन शान्त त भयो। एक छाकभन्दा धेरै टिप्यो, अब यति भएपछि मन शान्त भयो। यो टिकटक र फेसबुकमा हेरेर पागल भइएको थियो च्याउ च्याउ भन्दै। ल हेर्नुहोस्, आज अनग्राउन्ड जङ्गलमा यति धेरै टिप्न पाइएछ। ल हेर्नुहोस्, ओरिजिनल हो है, यो डुप्लिकेट होइन। गरी खानुपर्छ, पसिना निकाल्नुपर्छ। नन्द लाउरे आज जङ्गलमा छ, पसिना निकाल्दैछ। ल हेर्नुहोस्, थाक्कलको रुख मुनि यस्तो राम्रो फलेको यो च्याउ। च्याउ खेती गर्नु पर्दैन है गाइज, मजाक भनेको। ल हेर्नुहोस्, आज च्याउको थपारो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी सुपो हेर्नु, सुपो सुपो च्याउ, त्यसका बाजेको च्याउ। ल हेर्नु, च्याउ एकतिर, मान्छे एकतिर। ल हेर्नुहोस् च्याउ, च्याउको टाउको। ए ल ल ल ल
यस्तो राम्रो च्याउ परेको धन्य भएर गएको।
ल, धन्नै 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 धन्नै। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यसका बाजे यो च्याउ जात्रै उम्रेको रहेछ।
अरू पल्लोमा पनि छ।
ल हेर्नुहोस्, हाम्रो आज वनको यो अर्ग्यानिक खाना च्याउ। जङ्गलमा हिँड्न सजिलो त छैन हजुर, अहिले अलि काँडा नभएको ठाउँमा आएर सजिलो भयो जस्तो देखिएछ। अघि त मुसा जस्तै हिँड्न परेछ बिचबिचमा। रात पर्न लाग्यो, अब घरतिर जानु पर्यो। अब पानी नआउनुसम्म अब टिप्न आइन्न, धेरै दुःख पाइयो। ल हेर्नुहोस् गाइज, वनमा चराचुरुङ्गी नि कराएको छैन, खै हामीलाई देखेर हो या के हो। अलिअलि चराचुरुङ्गी त कराउनु पर्ने हो, तर चराचुरुङ्गी नि कराएको छैन। यो च्याउ टिप्न सजिलो छैन, एकदम अब्स्टिकल। ल हेर्नुहोस्, यति ठुलो अब्स्टिकल छ खोला। यो फौजमा सानोतिनो अब्स्टिकल पार गर्न फौजमा अलिकति बन्दुक बोकेर भारी हुन्छ क्या, यहाँ अहिले च्याउ बोकेर भारी भारी छ, तान्नुपर्छ। आउँछु। ल हेर्नुहोस् गाइज,
देखाउँछ भने त भन्न।
अझै यो च्याउ हन्टिङ खतम भएको छैन, अझै कसैको कसै जनता खै।
हेर न कस्तो राम्रो च्याउ त,
ओहो च्याउ ल हेर्नुहोस्, मेरो नि यस्तो छ, कम त भेटाइ छैन। ल हेर्नु सबैको हातमा अझ
एकै ठाउँको जस्तै।
होइन, यता बाटो अन्तिम अन्तिमसम्म च्याउ भेटिरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो टिम अझै जङ्गलबाट बाहिर निस्किन खोजिरहेको छैन। यता हो, यता बाटो यता। ल हाम्रो टिम फेरि निस्केकै छैन। ल हेर्नु जङ्गलतिर छन्। ल चलो चलो आऊ जाऊँ, भयो अब। ल ल ल ल प्याल्लै भेट्टे हो, भयो भयो, अब मैले टिपिन भयो, झोला भर्यो। ल फेरि च्याउ भेट्यो भन्दैछन्। खै आज रातभरि यही जङ्गलमा हुन्छ कि यो च्याउ टिप्दा टिप्दा यार। यो घना जङ्गल हेर्नु, चराचुरुङ्गी नि चरा करा छैन कि, बिल्कुल यस्तो शान्त छ। ल हेर्नु यो सालको रुखहरू, भित्र त यति गर्मी छ। ओहो उमस, पसिना त यति आछ, अब के भनौँ, यो पसिनाको कुरा नगरौँ। आजको लागि ग्रुपले बाई बाई गर्यो। ल हेरौँ त ग्रुपको च्याउ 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 च्याउ। ल यो फेरि मेरो है च्याउ च्याउ थुप्रै थुप्रै छ।
यो अहिले भेटाएको नन्दले। यति राम्रो भेटाएको।
लगाइ आजको दिन अब हामी घरतिर लाग्यो, फेरि अर्को पटक च्याउ भेट्यो भने यसै गरी खुसी भएर देखाउँला। आजलाई ओके बाई बाई। यो घर लिएर च्याउ अनबक्सिङ हुँदैछ है, एक सुपो त ल्याइएछ।
च्याउ त यस्तो हिँड्दा
ल हेर्नुहोस् आजको हाम्रो दुःख,
यत्रो ठुल्ठुलो ठुलो त ल्याउनु हुन्थ्यो क्या पहिला, यत्रो ठुलो त ल्याउनु हुन्थेन है पहिला त, सानो।
यसमा सक सवाल केही छैन, यो खाने च्याउ। हाम्रो आज वनको यो अर्ग्यानिक खाना च्याउ। लगाइ आज हाम्रो तेस्रो दिनमा पनि च्याउ खोज्ने कार्यक्रम तीव्रताले चलिरहेछ। हाम्रो कान्छीले यति धेरै बनाइछन्, ल हेर्नुहोस्। खै देखाउ त त्यो डल्ला देखाउ त, यतापट्टिको डल्ला ल हेर्नुहोस्। अब यो ओरिजिनल डल्ला भन्ने यस्तो हुने रहेछ र अब ल यसरी आइएछ। लगाइ यो पडेरियाको जङ्गलमा ल हेर्नुहोस्, एकै ठाउँ 5वटा च्याउ। त्यसका बाजे यति ठुलो च्याउ, यो त सानोतिनो छाता जत्रै छ, मलाई ओढ्न हुन्छ जस्तो लाग्छ। ल हेर्नुहोस्, यो गफ लागेको होइन है। यो च्याउ टिपेर फेरि हामीले मात्र खान्नौँ, हाम्रो खानदान, शाखा सन्तान, दुधु हाँड सबैलाई पुऱ्याउँछौँ है। आज यस्तो च्याउ भेट्यो, म सुतेँ। ल हेर्नुहोस्, अब जङ्गलमै सुतेँ, अब च्याउ टिप्दिनँ, अब धेरै भयो के गर्ने। यो फलोट भन्छ नि, धेरै भएर यसरी फलोट भइयो। आजको तेस्रो दिनको च्याउ हेर्नु, वाक हिँडेको भए 3 किलोमिटर 4 किलोमिटर हिँडिन्थ्यो होला। आज च्याउ खोज्न हिँडेको तकरिबन 10 किलोमिटरभन्दा धेरै हिँड्ने हो भनेपछि यो हालत भएको छ। ल हेर्नुहोस्, अझ यता पछाडिबाट लुकेर जानेको हालत त कस्तो छ अब केही भन्न सक्दैन।